हेलो गाइज, तपाईहरुलाई म Oppo A3s को डिस्प्ले चेन्ज गरेर देखाउन गइरहेको छु। यो Oppo A3s को डिस्प्ले हो, पुरानो। यसलाई निकालेर मैले टेस्ट गर्नको लागि यसमा राखिसकेको छु, पहिल्यै एसेम्बल गरेर राखेको छु। अब यसलाई तपाईलाई यो डिस्प्लेलाई इन्स्टल गरेर देखाउन गइरहेको छु। यो नचल्ने भएको हुनाले मैले निकालेर त्यो डिस्प्ले निकालिसकेको छु र निकालेर यसलाई टेस्ट गर्नको लागि यसरी यहाँ राखिसकेको छु। यसमा यो पनि पहिल्यै फेरिसकेको डिस्प्ले हो। यो डिस्प्लेलाई चाहिँ अब यो पुरानो डिस्प्लेलाई हटाइदिउँ र तपाईलाई टेस्ट गर्नका लागि एकपटक मोडल टेस्ट गर्नका लागि तपाईलाई देखाउन गइरहेको छु। यो मेरो कस्टमरको डिस्प्ले मोबाइल हो। सबै चलिसकेको छ। टच चल्छ कि चल्दैन भनेर चेक गर्दाखेरि यसरी सब ठिक छ। सब ठिक भइसकेपछि अब यसलाई म फटाफट निकालेर फेरि फाइनल गर्न गइरहेको छु। अब एकपटक तपाईलाई मोडल पनि देखाइहाल्छु। सेटिङमा गएर सबैभन्दा तल about phone Oppo A3s model number CPH 1803। Okay guys, यसलाई म अब चाहिँ फेरि निकालेर फाइनल फिटिङको लागि लगाइरहेको छु। यसलाई ब्याट्री निकालिदिन्छु फर्स्टमा। ब्याट्री निकालिसकेपछि अफ हो। यसपछि डिस्प्ले पनि निकालिदिन्छु। बिस्तारै होसियारपूर्वक काम गर्नुपर्ने हुन्छ। डिस्प्लेहरू एकदम कमजोर हुन्छ। आफ्नो क्षति हुनबाट बच्नको लागि एकदम सजग भएर बिस्तारै काम गर्नुपर्ने हुन्छ। त्यसैले यो डिस्प्लेले मैले हटाइदिएँ। डिस्प्लेले हटाइदिएपछि यसमा सरसर्ती हेर्छौँ कतिको सफा गर्नुपर्ने छ। लगभग खासै धेरै सफा गर्नुपर्ने अवस्था त छैन रहेछ। सरसर्ती अलिअलि सफा गरिहाल्छौँ। यसरी सबै सफा गरेको भिडियोहरू देखाउँदाखेरि तपाईँलाई झिझार लाग्न सक्छ। म केही पज गर्छौँ। मित्रहरू, यसको सबै कुरा सफा भइसकेको छ। अब भने हामी यसमा गम लगाएर यसमा डिस्प्ले रिप्लेस गर्न गइरहेको छु। गम लगाइहाल्छौँ। मसँग यो गम छ, यो लगाइहाल्छौँ फटाफट।
यति गरी गम लगाइसकेपछि कहाँ कहाँ नपुग्छ थोरै थोरै थपिदिने, सो हेरेर। एकैछिन सुकाउनको लागि एकैछिन राखिदिने। अब यो डिस्प्ले छ, डिस्प्लेले बिस्तारै लगाइदिने। ब्याट्री पनि राखिसक्यौँ। अब अन पनि गरी हेर्छौँ हामी। मोबाइल अन भइसकेको छ। अब फटाफट यसको एसेसरिजहरू फिट गर्छौँ। एसेसरिज हामीले यसरी राखेका छौँ, यसलाई निकाल्छौँ यहाँ फर्स्टमा। फर्स्टमा चाहिँ हामी क्यामेरा राख्छौँ, फ्रन्ट क्यामेरा। अनि त्यसपछि हामी यसलाई फिट गर्छौँ। फटाफट ढिला नगरिकन फिट गर्छौँ। यसले पनि यताबाट राखिदिइहाल्छौँ। यहाँ उल्टो पाल्टो राखेको केही छ कि फेरि हेर्छौँ सरसर्ती, केही उल्टो पाल्टो भयो भने फिटिङ हुने सम्भावना कम हुन्छ, फिटिङ हुनलाई अप्ठ्यारो हुन्छ। त्यसैले उल्टो पाल्टो केही छ कि फेरि फिटिङ हुनलाई फिटिङ गर्न अप्ठ्यारो पर्छ। सो उल्टो पाल्टो छ कि छैन यसो सरसर्ती हेरेर हामी फिट गर्छौँ फटाफट। फाइनल फिटिङ भइसकेको छ झन्डै झन्डै। अब एकपटक चेक गर्छौँ, लगभग भइसकेको छ हैन। ओके भइसकेको छ। ओके भइसकेको छ। यसको स्क्रुहरू यति नै भएको हुनाले अब हामीले यसको कभर लगाइदिन्छौँ। र यसको फाइनल फिटिङ गरिदिन्छौँ। मित्रहरू, यो Oppo A3s को डिस्प्ले चाहिँ फिटिङ भइसकेको छ। अब यति गरेर एकपटक सफा गरेर कस्टमरलाई दिने हो। त्यो भएको हुनाले यसको काम सकिसकेको छ। यो सिम एक सिम ट्रे चाहिँ हामीले यसरी भित्र राखिदिन्छौँ। अब यसको काम लगभग सकिसकेको छ। एकपटक सफा गरेर कस्टमरको हातमा दिन मात्र बाँकी हो। अब चाहिँ भने यसको काम सकिसकेको छ। मित्रहरू, आजको यो भागमा यति नै। तपाईँलाई पछि अर्को भिडियोको लागि चाहिँ तपाईँलाई फेरि पुनः हामी अर्को भिडियोमा जोड्नेछौँ। आजको लागि एक लाइक र एक सेयर, एक सब्सक्राइब चाहिँ गर्न चाहिँ नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेटौँला। Okay, good bye, see next video.